नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनैतिक स्थायित्व र संविधान कार्यान्वयनका लागि निर्वाचन आवश्यक रहेको भन्दै सफल बनाउन सबैलाई आग्रह गर्नुभएको छ। कैलालीको धनगढीमा आज संचारकर्मीसँग प्रधानमन्त्री देउवाले देशलाई समृद्धिको बाटोमा अघि बढाउन निर्वाचन आवश्यक रहेको उल्लेख गर्नुभयो। निर्वाचनपछि देशमा राजनैतिक मुद्दा समाप्त हुने उल्लेख गर्दै उहाँले त्यसपछि मुलुक विकासमा अघि बढ्ने बताउनुभयो। आफ्नो भारत भ्रमणबाट दुई देशीय सम्बन्ध उचाइमा पुगेको दावी गर्दै उहाँले सुदूरपश्चिममा ठूलो प्राविधिक शिक्षालय स्थापना, गौरीफन्टा नाकाको स्तरोन्नति जस्ता विषयमा महत्वपूर्ण सहमति भएको जानकारी दिनुभयो। प्रधानमन्त्री देउवाले आजै महाकाली नदीमा बन्ने पक्की पुलको शिलान्यास गर्ने कार्यक्रम रहेको छ। 4 लेनको सो पुल 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। महाकाली पारीको महाकाली नगरपालिका तात्कालीन चाँदनी दोधारा गाविसवासीको वर्षौंदेखिको माग सम्बोधन गर्दै सरकारले झण्डै 3 अर्ब रुपियाँ लागतमा पुल निर्माण गर्न लागेको हो। पुल निर्माण भएसँगै महाकाली नगरपालिकावासीलाई कञ्चनपुर सदरमुकाम महेन्द्रनगर आवाजावत गर्न सहज हुनेछ। प्रधानमन्त्री देउवाले सो पुल निर्माण भएपछि पश्चिम नेपालको समृद्धि र विकासको ढोका खुल्ने उल्लेख गर्नुभयो। सरकारले पुस्तकालय नीति ल्याउने तयारी गरेको छ। पुस्तक व्यवस्थापनमा सुधार आवश्यक रहेको सम्बोधन गर्न नीति ल्याउन लागि शिक्षा राज्यमन्त्री शेषनाथ अधिकारीले जानकारी दिनुभयो। दशौं पुस्तकालय दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा राज्यमन्त्री अधिकारीले एक स्थानीय तह एक पुस्तकालय, एक विद्यालय एक पुस्तकालयको अवधारणालाई समेटेर नीति बनाइने बताउनुभयो। भएका पुस्तकालयमा ई लाइब्रेरी र इन्टरनेट सेवा विस्तारको आवश्यकतामा उहाँको जोड थियो। यस वर्षको पुस्तकालय दिवसको नारा जीवन पर्यन्त शिक्षाका लागि एक स्थानीय तह एक नमुना पुस्तकालय रहेको छ। दिवस भदौ 8 देखि 15 गतेसम्म चलेको थियो। दिवसको समापन कार्यक्रममा आज शिक्षा मन्त्रालयले पुस्तकालय सेवी सम्मान सूर्य छेत्रीलाई, उत्कृष्ट पुस्तकालय सेवी भोलानाथ शर्मालाई, उत्कृष्ट पुस्तकालय ज्ञानको लागि ज्ञान विकास सामुदायिक पुस्तकालय काभ्रे पनौतीलाई सम्मान गरेको छ। त्यस्तै पुस्तकालयका असल मित्रका रूपमा प्राज्ञ दिनेश राज पन्तलाई सम्मान गरेको छ। धादिङमा करेन्ट लागेर एक मजदुरको मृत्यु भएको छ। निर्माणाधीन विद्युत प्रसारण लाइनमा काम गर्ने क्रममा बागलुङ 11 रायडाँडाका मजदुर 25 वर्षीय हरि हरिजनको घटनास्थलमा मृत्यु भएको हो। गलकोट 2 नरेठाटी स्थित पोलमा तार टाङ्ने क्रममा करेन्ट लागेर उनको मृत्यु भएको प्रहरीले जनाएको छ। विद्युतको केन्द्रीय प्रसारण लाइनसँग तार जोडिँदा विद्युत प्रवाह भई दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बाढी पहिरोबाट क्षतिग्रस्त रौतहटलाई संकटग्रस्त जिल्ला घोषणा गर्न आफूले पहल गर्ने बताउनु भएको छ। तेस्रो चरणको स्थानीय तह निर्वाचनको प्रचार प्रसारका लागि रौतहट पुगेका दाहालले पीडितलाई क्षतिपूर्ति र जिल्लालाई संकटग्रस्त क्षेत्र घोषणा गर्न सरकार समक्ष आग्रह गर्ने आश्वासन दिनुभएको छ। तेस्रो चरणको स्थानीय तह निर्वाचनका क्रममा 2 नम्बर प्रदेश अन्तर्गतका जिल्लामा रहेका दाहालले रौतहटको गरुणामा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुभएको थियो। यसअघि बिहान रौतहट स्थित बरहावा, गौर, गढवा लगायतका स्थानमा भएको कार्यक्रममा समेत अध्यक्ष दाहाल सहभागी हुनुभएको थियो। गौरमा उद्योग वाणिज्य संघले आयोजना गरेको कार्यक्रममा उहाँले बाढीले पुर्याएको क्षतिलाई मध्यनजर गर्दै सरकारले सहुलियतपूर्ण ऋण उपलब्ध गराउनु पर्ने बताउनुभयो। उहाँले बिहानै रौतहटको दुर्गा भगवती गाउँपालिकाको बाढी प्रभावित क्षेत्रको अवलोकन गर्दै बाढी पीडितलाई पुनर्वास गराउन आफूले पहल गर्ने आश्वासन समेत दिनुभयो। 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनलाई लक्षित गरी दाहाल सहितका माओवादी केन्द्रका नेताहरू 2 नम्बर प्रदेश केन्द्रित कार्यक्रममा सक्रिय देखिएका छन्। भारतमा 500 र 1000 रुपियाँको नोट प्रयोगमा प्रतिबन्ध लगाइएपछि 99% रकम ब्याङ्किङ प्रणालीमा आएको त्यहाँको केन्द्रीय ब्याङ्कले जनाएको छ। रिजर्भ ब्याङ्क अफ इन्डिया आरबीआईले 2016 र 17 को वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै गत वर्ष नोट प्रयोगमा प्रतिबन्ध लगाइएपछि 500 र 1000का पुराना नोटमध्ये करिब 99% ब्याङ्किङ प्रणालीमा आएको जनाएको छ। कालो धनलाई निरुत्साहित गर्न भन्दै प्रधानमन्त्री नरेन्द्र मोदीले 500 र 1000को नोट प्रयोगमा प्रतिबन्ध लगाउनु भएको थियो। आरबीआईको प्रतिवेदनपछि प्रधानमन्त्री मोदीको सो योजना असफल भएको पुष्टि हुने विश्लेषकहरू बताउँछन्। प्रमुख प्रतिपक्षी कंग्रेस आईले भने प्रधानमन्त्रीको कालोधन भनी दावी गरेको सबै रकम ब्याङ्किङ प्रणालीमा आउनुलाई शंकास्पद भनेको छ। सरकारले नै कालोधनलाई वैध बनाउन कमिसन लिएको हुन सक्ने भन्दै उसले आशंका व्यक्त गरेको हो। धेरै प्रयोगमा आउने 500 र 1000का नोटमा प्रतिबन्ध लागेपछि नयाँ नोट छाप्न ठूलो रकम खर्च भई मुलुकलाई घाटा लागेको विपक्षीको दावी छ। नोटमा प्रतिबन्ध लागेपछि ब्याङ्कहरूमा नगद अभाव भएको थियो भने विशेष गरी कृषि लगायत नगदमा कारोबार हुने व्यापार व्यवसाय प्रभावित बनेका थिए। हवस् त कान्तिपुर डायरी अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।